एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। एन्ड आज चाहिँ second day of boot camp होइन, हिजो पनि बुट क्याम्प थियो तर आज चाहिँ सेकेन्ड डे हो। एन्ड आज चाहिँ म भिडियो बनाऊँ भनेर सोचिरहेको छु। अब मैले भिडियो चाहिँ स्टार्ट गरिसकेँ, अब त्यहाँ गएर थाहा हुन्छ म भिडियो बनाउँछु कि बनाउँदिनँ। बनायो भने हजुरहरूले देखि नै हाल्नुहुन्छ। तर अब यस्तो हतार भइसक्यो, 6 बजे जानुपर्ने, हिजो पनि ढिलो गयो। मलाई यसरी चाहिँ बनाउनु पर्ने हो भिडियो होइन मेन चाहिँ, तर मलाई भिडियो बनाउन आउँदैन क्या यसरी। सो म यसरी भिडियो बनाउन पनि सक्दिनँ, प्लसमा I feel Sai यसरी भिडियो बनाउनको लागि होइन। एन्ड हामी चाहिँ अहिले कलेज गइरहेको छौँ। सो हामी चाहिँ यहाँ रजिस्ट्रेसन स्टलमा पनि आइसकेको छौँ अनि यहाँ बहिनीहरू बसिरहेको छन्। प्लिज मलाई यसको बारेमा केही बुझाउन ल।
यहाँ चाहिँ स्टुडेन्टहरू सबभन्दा सुरुमा आउने, सुरुमा यहाँ आएर यो फर्म, हाम्रो यो फर्म छ, यो फर्म फिलअप गरेर ब्यान्ड लगाइदिनुहुन्छ। अनि जुन ब्यान्ड हजुरलाई परेको छ त्यही ब्यान्डको मेन्टरले चाहिँ हजुरलाई माथि लगेर सबै कुरा एक्सप्लेन गरिदिनुहुन्छ।
सो अब स्टुडेन्टलाई रजिस्ट्रेसन गर्नको लागि चाहिँ मेन्टरहरूले हेल्प गर्दैछन् होइन, यहाँ उभिएर उनीहरूले फर्म फिलअप गर्दैछन्। एन्ड त्यो सकेर फर्म फिलअप गरिसकेर उनीहरू चाहिँ कहाँ जाँदैछन् भन्दाखेरि सेसन लिनको लागि चाहिँ जाँदैछन्।
यो गेमलाई चाहिँ के भनिन्छ?
हजुर, स्टम्प the cup भनिन्छ, तर
सो अब एक्ज्याक्ट यहाँ भिड भएर चाहिँ मैले यो बुनुहरूलाई सोधिनँ, तर यो गेम चाहिँ खत्रो खेलाडीमा त करेन्ट लाग्ने गेम हुन्छ नि, एक्ज्याक्ट त्यही गेम जस्तै हो होइन, सिमिलर टु that त्यही गेम हो। सो यो चाहिँ हाम्रो भाइहरूले बनाएको हो होइन, उनीहरूले नै बनाएर यहाँ सोकेस गर्दैछन्। एन्ड जस्ट गोलमा पुर्याउने हो यो बल चाहिँ, that's all यो गेम। तर रमाइलो थियो, मैले पनि खेलेँ, एकदम रमाइलो भयो।
हाम्रो भ्लगर भाइ पनि रहेछ त यता त।
So this is something new होइन, यो स्टलको बारेमा मलाई खासै केही थाहा छैन। सो हामी भाइबाटै केही सुनौँ न है, के कसो हो।
यो हाम्रो एउटा डेमोन्स्ट्रेसन हो, टेलिस्कोपबाट हामीले सन हेर्ने डेमोन्स्ट्रेसन गरेको। एउटा हामीले फोइल लगाएको छौँ, किनकि अगाडि सिधै हेर्न त मिल्दैन नि त आँखाले, त्यही भएर हामीले टेलिस्कोपबाट पनि जुम त हुन्छ नि त, कमसेकम लाइटहरू त रिफ्लेक्ट भएर फोकस एक ठाउँमा हुने हो नि त योबाट, त्यही भएर गाह्रो पर्छ हेर्नलाई भनेर एउटा फोइल राखेको छौँ हामीले। हामीले आफै बनाएको हो यो। यो फिल्टर एउटा फिल्टर ग्लास पनि पाइन्छ, त्यसले गर्दा नि हुन्थ्यो, तर हामीले आफै बनाएको हो, त्यही भएर अलिकति स्टुडेन्टहरूलाई पनि सजिलो होस् हेर्न भनेर। धन्यवाद।
हस्, thank you. यो पनि टेलिस्कोप नै हो।
परबाट यो पनि टेलिस्कोप हो, यसले पनि सन हेर्न मिल्छ, तर हामीले एउटा पोइन्टलाई फोकस गरेर मात्र हो, किनकि त्यो एउटा फोइल मात्र छ हामीसँग, त्यही भएर एउटा ठाउँमा फोकस गरेर यो चाहिँ हामीले उहाँ पर एउटा पोइन्टमा फोकस गरेर हामीले त्यतिकै सेटअप मात्र गरेको। सन हेर्न पनि मिल्छ यसले, तर धेरै भिजिबल हुँदैन किनकि यो धेरै हल्लिहाल्छ, त्यही भएर हामीले त्यसले यत्रो ठुलो छ, त्यही भएर ठुलोले गर्दाखेरि हामीले जुम ठुलो धेरै हुन्छ, अनि त्यही भएर thank you. थाहा छैन मलाई, भन्न आउँदैन, कन्फ्युज भइहाल्छु।
ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो सेसनहरू पनि चलिरहेको छ। अनि यहाँ हामीसँग चाहिँ भक्त भाइ पनि छ है गाइस।
म चाहिँ देखेको छैन है,
तिमी साँच्चै देखेको छैन होला, मेरो हात त्यत्रो अग्लो पनि छैन नि त।
भरे
जाउँ। तिमीलाई म टुर गराउँदैछु हाम्रो कलेज भिजिट।
कलेज चाहिँ आएको छैन म।
Hello ma'am,
यहाँ देखाउनु,
हेलो,
म चाहिँ 11 क्लासमा अहिलेसम्म कलेज आएको छैन।
कस्तो चलिरहेछ त म्याम?
एकदम दामी हाम्रो यो फ्लोरमा।
नमस्ते सर, दामी चलिरहेको छ। आऊ यता।
आज कलेज आएको फर्स्ट टाइम
हो, फर्स्ट टाइम नै आएको हो?
नै हो।
होइन हौ। आऊ भक्त।
सो अब यो डिपार्टमेन्टमा चाहिँ इन्जिनियरिङ स्टुडेन्टहरूले आफ्नो प्रोजेक्टहरू चाहिँ सोकेस गर्दैछन् होइन, स्टुडेन्टहरूलाई देखाउँदैछन् यसको मोटिभ स्मार्ट सिटी भनेको के हो, के हुन्छ भनेर चाहिँ लाइक हुन्छ नि, they are very talented होइन। I just love this project क्या, लाइक हुन्छ नि ओभर राम्रो छ, ओभर राम्रो।
बाट हामी सबै साथीहरू मिलेर यो एउटा स्मार्ट सिटी भन्ने प्रोजेक्ट चाहिँ त्यो प्रोजेक्टको डेमो चाहिँ तयार पारेको छौँ होइन। यो चाहिँ एउटा ड्रिम प्रोजेक्ट हो। यो स्मार्ट सिटीमा के के चाहिन्छ, के कस्ता फेसिलिटीहरू हुनुपर्ने चाहिँ हामी योमा देखाउन खोजेका छौँ होइन। यो फर्स्ट चाहिँ स्मार्ट पार्किङ एरिया होला। यसको क्यापेसिटी भनेको 4 रहेको छ। योमा चाहिँ 4वटा गाडी म्याक्सिमम अट्छ। यदि 4वटा भन्दा बढी हो भने यहाँ चाहिँ जान दिँदैन, यसले चाहिँ जान दिँदैन। ल पहिला हेरौँ ल। जस्तै कि यसले ग्रिन बत्ती बलिरहेछ, यसले चाहिँ अहिले गाडी छिर्न दिन्छ। ल हेरौँ, छिर्यो नि।
अब चाहिँ रातो बत्ती बल्यो, यसको मतलब के कि यहाँ स्टोरेज फुल छ। अब चाहिँ गाडी होल्ड गरेर बस्नु, छिर्न पाइँदैन भनेर भन्छ। जस्तै कि हेरौँ, यसले छिर्न दिँदैन, अब खुल्दैन, खुल्यो त खुलेन। अब यहाँबाट।
सो हामी चाहिँ अब ल्याब आएको छौँ होइन। यहाँ चाहिँ प्र्याक्टिकलहरू गर्दैछन् स्टुडेन्टहरूले। हाम्रो समीक्षा म्यामले चाहिँ स्टुडेन्टहरूलाई सेसन दिइराख्नु भएको छ। सो यहाँ स्केलेटन पनि छ, हड्डी यही ल्याबमा। अनि यो चाहिँ बायो ल्याब हो ल। सो यो चाहिँ हाम्रो 11को भाइहरूको प्रोग्रामिङ रिलेटेड होइन सेसन चलिरहेको छ। उनीहरूले आफै पनि प्रोग्रामहरू बनाएर होइन, कोडिङमा they are so good होइन, अनि स्टुडेन्टहरूलाई चाहिँ सेसन दिइरहेको छ।
खाजाको स्टलमा आएको छौँ है हामी अब यहाँ चाहिँ। ए हाई गर ल। Thank you. मलाई पहेँलो जेरी देऊ न ल, अझ एउटा। मलाई झोल नदेऊ ल,
कलेजले केही गर्छ,
थोरै। Thank you.
Napkin छैन,
सो यहाँ चाहिँ म खाजा खाँदैछु एन्ड स्टुडेन्टहरू my god so hard working होइन, एकदमै मेन्टर र भोलिन्टियरहरू एकदमै खटिरहेका छन् होइन। अनि यो एचएमको स्टुडेन्टहरूलाई खाजा बनाएको अनि एकदमै मिठो खाना पनि। खाना चाहिँ हाम्रो कलेजले प्रोभाइड गरेको छ, बट स्टुडेन्टहरूले बनाएको होइन। खाना पनि एकदम बेस्ट थियो। मैले चाहिँ बनाउन पाइनँ भिडियो किनकि एकदम रस थियो, स्टुडेन्टहरूलाई ह्यान्डल गर्नुपर्ने थियो। सो
यो उठाउने रे होइन, यो यहाँ लग्ने, अनि जुन भयो नि ग्रिन ग्रिन लग्नु पऱ्यो नि।
सो भाइ हाम्रो यहाँ भक्त भाइ चाहिँ हामीसँग छ होइन। ऊ चाहिँ हाम्रो इन्टरनेसनल फुटबल प्लेयरबाटै हो होइन। नहाँस, तिमी हाँसिरहेछौ। अनि भाइ तिमीलाई हाम्रो नेपालबाटै खेलिरहेछौ होइन तिमी फुटबल, कस्तो लागिरहेछ? लाइक हुन्छ नि त, तिम्रो एक्सपिरियन्सहरू सुनाउ न।
अब एक्सपिरियन्स कसरी सुनाउनु, अब त्यो त गाह्रै छ, राम्रो लागिरहेको छ। अब आफूले आफ्नो कन्ट्रीको लागि रिप्रेजेन्ट गर्दैछ भनेको ठुलो कुरा हो। अनि आफ्नो कन्ट्रीको लागि, अब आफ्नो कन्ट्रीको लागि खेल्नु भनेको ठुलो कुरा हो। अब आफ्नो भाग्यको कुरा हो, लकको कुरा हो, अझ हार्डवर्कको कुरा हो।
हार्डवर्क त तिमी गर्छौ, त्यो हेरेरै थाहा हुन्छ तिम्रो म्याचहरू होइन। अनि अब चाहिँ यो यसपछि चाहिँ तिमी कहाँ खेल्दैछौ त नि?
म अब यतातिर लोकल खेल्छु अनि नेसनल पनि खेल्छु। अब अहिले चाहिँ बाहिर बेङ्गलोर जान लागेको गेम खेल्न, ट्रेनिङ गर्न लागेको।
ए हुन्छ हुन्छ, thank you so much भाइ for your words.
हस्, thank you, thank you.
Thank you, thank you.
Bhakta Pariyar भाइसँग नि मेरो कुराकानी भइसकेको छ होइन। सानो चिटच्याट हो, एकदम रमाइलो भयो। पछि मौका पाउला नपाउला नेसनल प्लेयरसँग होइन कुराकानी गर्नलाई, सो अहिले नै गरेको guys.
So guys, this is all about today's videos. I hope हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला होइन। अनि प्लसमा धेरै बोलिरहेको छु क्या, त्यसैले राम्ररी भिडियो बनाउनै पाइनँ, यस्तो बोलिरहेको थियो। अनि प्लसमा यति क्युट मैले क्याटको बेबी भेटेको छु नि, oh my god so cute. तर घर लानु मिल्दैन किनकि धेरै बिरालोहरू छ हाम्रो घरमा होइन। सो मैले त्यही राखिदिएको छु बिरालोलाई, but they are so cute होइन। एन्ड भिडियो के कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला है। Bye bye, take